आफ्नै छोरीको अश्लील भिडियो श्रीमतीलाई पठाएर ब्ल्याकमेल गरेको अभियोगमा एक पुरुष विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। साइबर अपराध सम्बन्धी उजुरीको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार अभियोग पत्र दायर गरेको हो। अभियोग पत्रका अनुसार पीडित नाबालिगकी आमाले 24 वैशाखमा छोरीको अश्लील भिडियोको आडमा श्रीमानले दुःख दिनुका साथै फेसबुक स्टोरीमा राखेर चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। नाबालिगकी आमाका अनुसार उनका श्रीमान फेसबुक मार्फत छोरीको गोप्य तस्बिर तथा भिडियो पठाएर थप भिडियोहरू पनि छन्, आवश्यक परे प्रहरीलाई देखाइदिन्छु भन्दै धम्कीपूर्ण म्यासेज पनि पठाएका थिए। प्रहरीको अनुसन्धानका अनुसार ती पुरुषले फेसबुक फेक आइडी प्रयोग गरेर छोरीको नाममा उल्लेख गरेर धेरै भिडियो बनाएको छु, अपलोड गर्नु छ, तर म अहिले गर्दिन, गर्ने भए अस्ति पुलिसलाई देखाइदिन्थे भन्दै म्यासेज पठाएका थिए। त्यसबाहेक सोही आइडीबाट स्टोरीमा अश्लील फोटो पनि सार्वजनिक गरिएको अभियोग पत्रमा उल्लेख छ। आरोपित पुरुषलाई प्रहरीले काठमाडौँ टोखा क्षेत्रबाट नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। पीडित नाबालिगले प्रहरीलाई दिएको बयान अनुसार उनले प्रेमीसँग अश्लील फोटो र भिडियो खिचेकी थिइन्। उनले समय समयमा आफ्ना बुवाको फोनमा सिम राखेर गुगल आइडी र स्न्यापच्याट प्रयोग गर्ने गर्थिन्, तर ती एकाउन्ट उनले लगआउट गर्न बिर्सेकी थिइन्। फोनमा गुगल आइडी र स्न्यापच्याट हेर्ने क्रममा उनले छोरीले प्रेमीसँग खिचेको अश्लील भिडियो फेला पारेका थिए। कैद मिना पाएकै 5 वर्षमै रिहा भएका उनले हत्या तथा अपहरण गर्ने धम्की दिँदा फेरि पक्राउ परे। हत्या अभियोगमै सर्वसहित जन्मकैद तोकिएका बाँकेका योगेन्द्र प्रसाद ढकाल रिगलको राजनीतिको आडमा 11 वर्ष कैद मिना भयो। चौतर्फी आलोचना र सर्वोच्च रिट परेपछि अदालतले कैद मिना बदर गर्यो र उनी फेरि पक्राउ परे। रिगलको कैद माफी बदर गर्ने सर्वोच्चको निर्णय सरकारले कानुन विपरीत रिहा गर्न सिफारिस गरेको पुष्टि हुन्छ। यस्ता थुप्रै घटनामा संलग्नलाई आम माफी र कैद मिना गरिएका उदाहरण छन्। राजनीतिक आबद्धता र पहुँचका आधारमा आम माफी दिने कुराले समाजमा अपराध बढाउनुका साथै पीडितहरूको अधिकार हनन हुने मानव अधिकारवादीहरू बताउँछन्। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। सुरु गरौँ आजको खबर बुलेटिनबाट। दर्शकवृन्द, आज यस्तो घटना तपाईँ समक्ष हामी सार्वजनिक गर्दैछौँ जुन घटनाको बारेमा सुन्ने बित्तिकै तपाईँको होस उड्न सक्छ कि साँच्चीकै आफूले जन्म दिएको छोरीको बारेमा आफ्नै बाबाले यस्तो गर्न सक्छ त? आमाले आफ्नै सन्तानको हत्या गरेको त हामीले देखेका थियौँ भने कतिपय समाचार यहाँले हेर्नु भएको छ, छोरीलाई बलात्कार गरेको पनि हामीले घटनाहरू सार्वजनिक गरेका छौँ भने आज एक बाउले छोरीप्रति गरेको यस्तो कुकर्म जुन तपाईँ समक्ष हामी सार्वजनिक गर्दैछौँ। आफ्नै छोरीको अश्लील भिडियो श्रीमतीलाई पठाएर ब्ल्याकमेल गरेको अभियोगमा एक पुरुष विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। साइबर अपराध सम्बन्धी उजुरीको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार अभियोग पत्र दायर गरेको हो। अभियोग पत्रका अनुसार पीडित नाबालिगकी आमाले 24 वैशाखमा छोरीको अश्लील भिडियोको आडमा श्रीमानले दुःख दिनुका साथै फेसबुक स्टोरीमा राखेर चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। नाबालिगकी आमाका अनुसार उनका श्रीमान फेसबुक मार्फत छोरीको गोप्य तस्बिर तथा भिडियो पठाएर थप भिडियोहरू पनि छन्, आवश्यक परे प्रहरीलाई देखाइदिन्छु भन्दै धम्कीपूर्ण म्यासेज पनि पठाएका थिए। प्रहरीको अनुसन्धानका अनुसार ती पुरुषले फेसबुक फेक आइडी प्रयोग गरेर छोरीको नाममा उल्लेख गरेर धेरै भिडियो बनाएको छु, अपलोड गर्नु छ, तर म अहिले गर्दिन, गर्ने भए अस्ति पुलिसलाई देखाइदिन्थे भन्दै म्यासेज पठाएका थिए। त्यसबाहेक सोही आइडीबाट स्टोरीमा अश्लील फोटो पनि सार्वजनिक गरिएको अभियोग पत्रमा उल्लेख छ। त्यही उजुरीका आधारमा अनुसन्धान गर्दै जाँदा आरोपित पुरुषलाई प्रहरीले काठमाडौँ टोखा क्षेत्रबाट नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। पीडित नाबालिगले प्रहरीलाई दिएको बयान अनुसार उनले प्रेमीसँग अश्लील फोटो र भिडियो खिचेकी थिइन्। उनले समय समयमा आफ्ना बुवाको फोनमा सिम राखेर गुगल आइडी र स्न्यापच्याट प्रयोग गर्ने गर्थिन्, तर ती एकाउन्ट उनले लगआउट गर्न बिर्सेकी थिइन्। फोनमा गुगल आइडी र स्न्यापच्याट हेर्ने क्रममा उनले छोरीले प्रेमीसँग खिचेको अश्लील भिडियो फेला पारेका थिए। आरोपित पुरुषले प्रहरीलाई दिएको बयान अनुसार 25 वर्षअघि उनको बिहे भएको थियो। उनै श्रीमानबाट भएका दुई छोरीको पालन पोषण र शिक्षा दीक्षाको काम उनैले गर्दै आइरहेका थिए। तर श्रीमतीले घरमा सधैँ बुवा आमासँग झगडा गर्ने, सँगै बस्न नमान्ने भएपछि केही समय अघि छोरी लिएर घरबाट निस्किएकी थिइन्। घरबाट निस्किएका श्रीमती र छोरीलाई मैले पटक पटक सम्पर्क गर्न खोजे, आरोपी पुरुषले बयान दिँदै भनेका छन्। तर उनीहरूले मलाई सामाजिक सञ्जाल र फोनमा ब्लक गरेकाले कुनै पनि माध्यमबाट सम्पर्कमा आउन नसकेपछि अर्को फेसबुक आइडी बनाएर त्यसबाट उनले छोरीको आइडीमा एड गरेर म्यासेज पठाए, तर छोरीको मेसेन्जरबाट कुनै रिप्लाई नआएपछि उनले आफूसँग धेरै भिडियो भएको र प्रहरीलाई देखाइदिने धम्की दिएका थिए। पछि त्यस फेसबुक आइडीको स्टोरीमा उनले छोरीको अश्लील फोटो राखेर यसरी छोरीको अश्लील फोटो पठाएर धम्की दिनु आफ्नो गल्ती भएको ती पुरुषले प्रहरीलाई बयान दिने क्रममा स्वीकारेका छन्। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 खण्ड 1 अन्तर्गत उनीमाथि सार्वजनिक नैतिकता, प्रतिष्ठा र गोपनीयता विरुद्ध सामग्री प्रकाशन गरेर मानसिक पीडा पुर्याएको अभियोगमा मुद्दा चलाइएको छ। अभियुक्तमाथि कैद तथा जरिवाना दुवै सजाय माग गरिएको छ। यो मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। यसरी नाबालिकाको अश्लील भिडियो बनाएर छरपष्ट पार्ने व्यक्तिका विषयमा उजुरी परेको छ। डडेलधुराकी एक युवतीको अश्लील भिडियो दृश्य सार्वजनिक गरेर चरित्र हत्या गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। आइतबार परशुराम नगरपालिका एक नाबालिका विरुद्ध अश्लील नग्न भिडियो सार्वजनिक गरेको आरोपमा उजुरी निवेदन परेको हो। स्थानीय पीडित 17 वर्षीय नाबालिका आफन्तले प्रहरीमा निवेदन दिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दीपक कुमार कार्कीले जानकारी दिएका छन्। करिब एक महिना अघि ती नाबालिकाको प्रेमी समेत रहेका ती नाबालकले सो भिडियो फेसबुक मेसेन्जर च्याटमा सार्वजनिक गरेर भाइरल बनाएको बुझिएको छ। प्रेम सम्बन्धमा रहेका उनीहरूबीच खटपट भएपछि आफूसँग रहेको अश्लील भिडियो सार्वजनिक गरेको बताइन्छ। ती 17 वर्षीय नाबालक परशुरामकै एक वडा अध्यक्षका छोरा समेत रहेको खुलेको छ। प्रहरी स्रोतका अनुसार नाबालकले आफू धनगढीमा रहेको जनाउँदै भिडियो सार्वजनिक प्रकरणमा निर्दोष रहेको दावी गरेका छन्। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ, प्रेम सम्बन्धमा रहँदा भएका क्रियाकलाप यसरी सार्वजनिक गर्दै ब्ल्याकमेल भइरहेको छ। दर्शकवृन्द, पटक पटक यहाँहरू समक्ष हामीले सार्वजनिक गरिरहेको समाचार जुन आम माफीले कस्तो घटना निम्त्याउन सक्छ भन्ने उदाहरण होइन, यो प्रमाणित भइसकेको छ। एक पटक होइन, एकजनाले होइन, एकपटक हत्या गर्ने बानी लागेको व्यक्तिलाई जतिसुकै उसको आचरण सुध्रिएको देखिए तापनि ती व्यक्ति हत्यारा नै हुन् भन्ने कुरा प्रमाणित पटक पटकका घटनाहरूले गराइरहेको छ। तपाईले हेर्नुभएको छ, यसभन्दा अगाडि जसरी हामीले घटना सार्वजनिक गरेका छौँ, जुन घटनामा एक आमा दुई सन्तानको हत्या गरेका थिए उनका पूर्व पतिले, उनलाई आम माफी दिएको थियो। उनलाई जन्म कैदको सजाय भए तापनि तर उनी आम माफीमा जेलबाट बाहिर निस्किए। जेलबाट बाहिर निस्किने बित्तिकै उनले आज तीनजनाको ज्यान लिएका छन्। अब भने आम माफी पाएकैबाट लगालग अपराध भइरहेको छ भने जुन व्यक्तिले आम माफी पाएका छन् उनीहरूले पटक पटक हत्या गरिरहेका छन्, तर सरकार भने जघन्य अपराधका दोषीलाई समेत कानुनै बनाएर आम माफी दिने सरकारको तयारी भएको छ। अब कोही बोल्न नपाउने राजनीति आवरणमा कसैको हत्या हुने सम्भावना धेरै देखिएको छ। त्यसैले अब आम माफीको अन्त्य गर्नका लागि सबैले आवाज उठाउन जरुरी छ। कानुनी प्रतिकूल हुने गरी जुनसुकै कसुरमा दोषी ठहर भएकालाई पनि कैद मिना गरिदिँदा त्यस्ता व्यक्ति पुनः आपराधिक गतिविधिमा लागेको पाइन्छ। कानुन विपरीत आम माफी दिइरहेको सरकारले अब कानुनै ल्याएर जुनसुकै अपराधमा दोषी ठहर भएकालाई पनि कैद मिना गर्न सकिने गरी तयारी गरेको छ, जसले समाजमा झन अपराध बढ्ने जोखिम देखिन्छ। दर्शकबिन, अब हत्या गर्ने हत्यारालाई होस् या अन्य कुनै ठुला ठुला क्राइम गर्नेहरूलाई आम माफी जस्तै उनीहरूलाई सजाय माफी दिने कानुन बनाइँदैछ। यसले समाजमा कस्तो खालको अवस्था ल्याउला, यहाँहरू समक्ष हामी सरकारले तयारी गरेका विषयहरू प्रश्न पार्छौँ। राष्ट्रिय उत्सवको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले केही कसुरदारको बाँकी कैद माफी दिने गरिन्छ। न्यायपालिकाबाट हुन सक्ने त्रुटि सच्याउन र जेलमा बस्दा असल आचलन भएकाहरूको कैद माफी दिने गरिएको हो। त्यसरी माफी दिन कसुरदार ठहरिएकाहरूले कम्तीमा 50% कैद सजाय भने भोगिसकेको हुनुपर्नेछ। जघन्य अपराधमा दोषी ठहर भएको भने कैद माफी हुँदैन। कानुन प्रतिकूल हुने गरी जुनसुकै कसुरमा दोषी ठहर भएकालाई पनि कैद मिना गरिदिँदा त्यस्ता व्यक्ति पुनः आपराधिक गतिविधिमा लागेको पाइन्छ। कानुन विपरीत आम माफी दिइरहेको सरकारले अब कानुनै ल्याएर जुनसुकै अपराधमा दोषी ठहर भएकालाई पनि कैद मिनाहा गर्न सकिने गरी तयारी गरेको छ, जसले समाजमा झन अपराध बढ्ने जोखिम देखिन्छ। जघन्य अपराधमा दोषी ठहर भएकालाई आम माफी दिँदा उनीहरूले फेरि त्यस्ता घटना दोहोर्याउन सक्छन् भन्ने उदाहरण हो जेठ 14 गते भएको बुटोलको घटना। दाजुको हत्या गरेको कसुरमा जन्म कैद सजाय तोकिएका बुटोलका सुजन कोइराला राष्ट्रपतिबाट बाँकी कैद मिना पाएर छुटे। कैद मिना भएको 4 वर्षमै फेरि उनले पूर्व श्रीमती र 2 बालिकाको हत्या गरे। यति मात्रै होइन, यसअघि चितवनका रामचन्द्र थापालाई डाका सम्बन्धी कसुरमा अदालतले 9 वर्ष कैद सजाय दियो, तर कैद मिना पाएकै 5 वर्षमै रिहा भएका उनले हत्या तथा अपहरण गर्ने धम्की दिँदा फेरि पक्राउ परे। हत्या अभियोगमै सर्वसहित जन्मकैद तोकिएका बाँकेका योगेन्द्र प्रसाद ढकाल रिगलको राजनीतिको आडमा 11 वर्ष कैद मिना भयो। चौतर्फी आलोचना र सर्वोच्च रिट परेपछि अदालतले कैद मिना बदर गर्यो र उनी फेरि पक्राउ परे। रिगलको कैद माफी बदर गर्ने सर्वोच्चको निर्णय सरकारले कानुन विपरीत रिहा गर्न सिफारिस गरेको पुष्टि हुन्छ। यस्ता थुप्रै घटनामा संलग्नलाई आम माफी र कैद मिना गरिएका उदाहरण छन्। राजनीतिक आबद्धता र पहुँचका आधारमा आम माफी दिने कुराले समाजमा अपराध बढाउनुका साथै पीडितहरूको अधिकार हनन हुने मानव अधिकारवादीहरू बताउँछन्। सामान्यतया दोषीले अपराधमा पश्चाताप गर्दै केही सजाय भुक्तानी गरेर आचरण सुधार गरेमा आम माफी दिइन्छ। भ्रष्टाचार, जबरजस्ती करनी, क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मारेको, जाति हत्या, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण लगायतका अपराध र 3 वर्षभन्दा बढी कैद हुने लागु औषध ओसार पसार वा कारोबार गर्नेलाई कैद माफी दिन नहुने भन्ने कानुनी व्यवस्था हो। तर सरकारले यो व्यवस्था प्रतिकूल हुने गरी आम माफी वा कैद मिना गर्दै आएको छ। अब झन जघन्य अपराधमा दोषी ठहर भएकाहरूलाई समेत आम माफी दिन मिल्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनको मस्यौदा नै तयार पारेको छ। जघन्य अपराधका दोषीलाई आम माफी दिने गरेको सरकारले झन कानुन नै बनाएर जस्तोसुकै घटनामा संलग्नलाई पनि माफी दिन सक्ने व्यवस्था समाजमा अपराध कसरी नियन्त्रण सम्भव होला? त्यसो त सजाय माफी दिने चलन विश्वभर नै छ। त्यसरी छाडिएकाहरूलाई निश्चित समयसम्म राज्यले निगरानी गर्छ। तर नेपालमा राज्यले निगरानी गर्नु त परको कुरा, जघन्य अपराधका दोषी ठहर भएकाहरूलाई राजनीतिक अवस्थाका आधारमा रिहा गर्दै जाने हो भने अपराध र दण्डहीनता मात्र बढ्नेछ भन्ने कुरा प्रष्ट देखिन्छ। दर्शकवृन्द, तपाईलाई हामीले देखाइसकेका छौँ। यसभन्दा अगाडि आम माफी पाएका जघन्य अपराध गरेका क्रूर हत्याराहरूलाई सरकारले संविधान दिवसका दिन आम माफी गर्दा समाजमा के खालको असर पर्छ भन्ने कुरा प्रष्टै छ। अब नेपाली नजागेको खण्डमा यो सरकारले मन लाग्दै गरेका कार्यप्रति आम नागरिकको आवाज उठ्न जरुरी छ भन्दै आजको समाचार कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु आजको खबर बुलेटिनबाट। हवस् त, नमस्कार।